To Karna Kulung YouTube channel. अस्ति रोपेको खोर्सानीहरू चाहिँ यस्तो भइसक्यो हेर्नुहोस् है। यो चाहिँ ठुल्ठुलो खालको डल्ले खोर्सानी हो। यो चाहिँ खासै मिठो हुँदैन, यसको बास्ना राम्रै हुँदैन कि यो जस्तो हुँदैन। यो डल्ले खोर्सानी जुन हामी गाउँहरूमा खाइरहन्छौँ यो डल्ले खोर्सानी जस्तो मिठो चाहिँ हुँदैन। यो चाहिँ यो म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। हाम्रो खोर्सानीको बोटमा चाहिँ यो के कलर, प्याजी कलरको फुल फुलेको छ। अरूमा हेर्नुहोस् त सेतो छ भने यिनीहरू चाहिँ जुन यो खोर्सानीको बोट छ यो चाहिँ पहिला प्याजी कलरको फुल हुँदो रहेछ। तर यो चाहिँ एकदम धेरै फुल फुल्छ, झरिहाल्छ। खोर्सानी पनि धेरै नै भएको छ नि हेर्नुहोस् त। अझै यो चाहिँ दुई बोटको हो, यति हेर्नुभएको छ नि, यो चाहिँ दुई बोटको हो है, यो र यो बोटको मात्रै हो। यिनीहरू बोटको चाहिँ अलिक भएको छैन। अनि यो चाहिँ हुँदैछ, यो चाहिँ कम्ती हुन्छ तर मिठो हुन्छ। अनि यसको बास्ना पनि मिठो हुन्छ, पिरो पनि हुन्छ। अनि एउटा सानो कुन्टे यहाँ मेवा पनि उम्रिरहेको छ। अनि यो चाहिँ हाम्रो घिरौलाको धेरै फल्यो, धेरै खायौँ घिरौला यति अहिले लिएर जानु आँटेको। फर्सीको बोटहरू हेर्नुहोस् त, फर्सी पनि फल्यो। हामीले चाहिँ मकै चाहिँ निकालिसक्यौँ। मकै निकालेर यो चाहिँ हामीले फेरि साग छरेको छौँ, हुन्छ हुँदैन थाहा छैन।
यो चाहिँ सानो टमाटरको बोट हो। तपाईहरुलाई मनपर्छ कि मन पर्दैन यसको अचार, मलाई चाहिँ एकदमै मिठो लाग्छ। अनि त्यो चाहिँ इस्कुसको बोट हो, इस्कुस पनि हुँदैछ, राम्रो चाहिँ भएको छैन बिरुवा। म चाहिँ बारीमा एकछिन गएको थिएँ, त्यहाँ चाहिँ झारहरू पलाएको रहेछ खोर्सानीको छेउछाउ, अनि झारहरू उखाल्दै थिएँ। अनि मैले दुबो चाहिँ छोडिदिएँ, किनभने त्यहाँको अलिअलि भएको माटो चाहिँ त्यो दुबोले पक्रिराखोस् भनेर। पोखरामा चाहिँ अब पानी पर्ने सिजनमा चाहिँ यहाँ भरि पानी हुन्छ नि त, अनि दुबोले गर्दाखेरि अलिअलि माटोहरू राख्छ। यहाँ त पछि हेर्नुहुन्छ भने यहाँ त माछाहरू मार्ने खालको पानी हुन्छ कि, माछाहरू सानो सानो खालको माछाहरू पनि आउँछ नि त। अनि यहाँ चाहिँ हामीले यसपालि बोरामा रोपेको, किनभने यो चाहिँ यो जमिनमा चाहिँ माटोभन्दा धेरै गिटी छ, गिटी बालुवा, गिटी बालुवा गिटी बालुवा छ, बिरुवा हुँदैन। अनि यो चाहिँ करेलाको बोट, यो करेलाको बोट पनि सानै थियो, मर्च जस्तो थियो, तर अहिले चाहिँ राम्रै हुँदै आएको छ। फल फल्छ फल्दैन त्यो चाहिँ थाहा छैन, तर राम्रो हुँदै आएको छ। अनि खोर्सानी चाहिँ यसपालि मेरो खोर्सानी चाहिँ फुल्ने बेलामा चाहिँ तल के भयो कि त्यसलाई कुहिनु थाल्यो कि उसको बोट नै, अनि कुहिएर कति खोर्सानीको बोटहरू त मर्यो। अनि फेरि अहिलेको जति बोटहरू छ त्यो चाहिँ अलिक राम्रो छ। यो बोटबाट चाहिँ हामीले खोर्सानी टिपेर लगेको। यो त हेर्नुहोस् त यस्तो भएको छ, यसपालिको पानीले गर्दाखेरि यसलाई चाहिँ कुटेर यस्तो बनाएको। यो बोटबाट चाहिँ हामीले खोर्सानी लगेको। यो चाहिँ ठुलो खालको खोर्सानी रहेछ, बास्ना मिठो नभए पनि पिरो चाहिँ एकदम पिरो हुन्छ। हेर्नुहोस् त यो यसको बोटको खोर्सानी टिपेर हामीले लगेको अझै छ यसमा। अनि यो बोट चाहिँ एकदम राम्रो भइरहेको छ नि त, तलैदेखि हाँगै हाँगा गएको छ कि यो बोट चाहिँ। अनि सानो ठिक्क चिटिक्कको देखिन्छ, राम्रो हरियो। म चाहिँ त्यसको छेउछाउको झारहरू उखाल्दै थिएँ। अनि आज त मेरो बोट बिरुवालाई पनि खुसी लागिरहेको होला, छेउछाउ बोट झारहरू हुँदैन नि त, झमक्क भयो भने कस्तो उनीहरूलाई नि गाह्रो हुन्छ होला कि। त्यो भएकोले गर्दा आज चाहिँ मैले सबै उखालिदिएको छु। सबै त उखालेको छुइनँ तर थोरै। अनि यो चाहिँ फर्सीको बोटहरू, अनि यो देख्नु भइरहेको छ नि यो ठुल्ठुलो पात चाहिँ, यो चाहिँ घिरौलाको बोट हो। आज हामीले यहाँबाट पनि एउटा घिरौला लगेर गएको छौँ। ऊ घिरौला फलिरहेको छ, देख्नुभयो सानो। यी हामीले टिपेको खोर्सानी यति धेरै छ। अनि घिरौला त्यही हो, यति धेरै खोर्सानी टिपेर हामीले चाहिँ आज लगेको छौँ। आजलाई यति नै, ओके बाई।